आज हामी एउटा अलि चाखलाग्दो तर महत्त्वपूर्ण वित्तीय अवधारणामा कुरा गर्दैछौँ, मिश्रित वित्त, जसलाई ब्लेन्डेड फाइनेन्स पनि भनिन्छ।
हो, यो अहिले विकासको क्षेत्रमा निकै चर्चामा आएको विषय हो।
हो नि, हामीलाई प्राप्त जानकारीले के देखाउँछ भने यो विकासशील देशहरूमा खास गरी दिगो विकासका लक्ष्यहरू पूरा गर्न पैसा जुटाउने एउटा
रणनीतिक तरिका हो।
हो, स्रोत परिचालनको एउटा नौलो उपाय।
आज हामी यही विषयमा अलिक गहिरिएर कुरा गरौँ न। यो मिश्रित वित्त भनेको खासमा के हो, कसरी काम गर्छ
अनि नेपाल जस्तो देशको लागि यसको के महत्त्व छ, फाइदा के, जोखिम के, यिनै कुराहरूमा केन्द्रित रहौँला।
राइट, ठिक छ।
ल, सुरु गरौँ। यो मिश्रित वित्त भन्नाले ठ्याक्कै के बुझ्ने त?
सरल भाषामा भन्नुपर्दा यो भनेको चाहिँ विकास सहायता, मतलब अनुदान वा सहुलियतपूर्ण ऋण अथवा परोपकारी संस्थाहरूबाट आउने पैसा हुन्छ नि।
हजुर।
हो, त्यो पैसालाई निजी क्षेत्रको लगानीसँग मिसाउने, ब्लेन्ड गर्ने तरिका हो।
ए, मिसाउने।
हो, यसको मुख्य उद्देश्य चाहिँ दिगो विकास लक्ष्यहरू, हामीले एसडिजिज भन्छौँ नि, हो, त्यो प्राप्त गर्न थप पैसा जुटाउनु हो।
अनि यसमा लगानीकर्ताको पनि फाइदा हुन्छ?
अवश्य, निजी लगानीकर्ताले पनि वित्तीय प्रतिफल पाउने गरी यसको संरचना बनाइएको हुन्छ।
ए, भनेपछि यो सरकारी वा सहुलियतको पैसाले निजी पैसालाई तान्ने र जोखिम कम गर्ने खालको कुरा भयो।
हो, ठ्याक्कै। खास गरी ठूला परियोजनाहरूमा जहाँ अलि धेरै पैसा चाहिन्छ, त्यहाँ व्यावसायिक पुँजी आकर्षित गर्ने यसको मुख्य लक्ष्य हो।
यसले गर्दा विकासशील देशहरूमा विकासका लागि उपलब्ध हुने कुल पैसा बढ्ने भयो।
हो नि, विकास वित्त र निजी लगानीको एक किसिमको साझेदारी जस्तो भन्नुहोस् न।
नेपालको सन्दर्भमा कुरा गर्दा हामी दिगो विकास लक्ष्यहरू हासिल गर्न एकदमै धेरै स्रोत जुटाउनु पर्ने अवस्थामा छौँ। यस्तो बेला यो अवधारणा कतिको उपयोगी होला?
एकदमै सान्दर्भिक छ। स्रोतले नेपालका लागि केही सम्भावित क्षेत्रहरू पनि औल्याएको छ।
ए हो र, के के हुन् ती?
जस्तै विकास वित्तसँग निजी पुँजी मिसाएर लगानी गर्ने त भइहाल्यो।
हजुर।
अनि त्यो उपभोगमा गइरहेको पैसालाई कृषि र उत्पादनमूलक क्षेत्रतिर लगाउने।
ए, त्यो त महत्त्वपूर्ण कुरा भयो।
हो, अनि लघु, साना तथा मझौला उद्योगहरू छन् नि, एमएसएमइज, हो, त्यसमा लगानी बढाउन पनि यो उपयोगी हुन सक्छ।
अनि अरू?
महिला उद्यमीहरूलाई सहयोग गर्ने, समावेशी वित्त बजार बढाउने, अनि ऊर्जा क्षेत्रमा खास गरी जलविद्युत र अरू नवीकरणीय ऊर्जामा निजी लगानी तान्न यो निकै प्रभावकारी हुन सक्छ।
जलवायु परिवर्तनका परियोजनाहरू नि?
हो, जलवायु परिवर्तन अनुकूलन र न्यूनीकरणका परियोजनाहरूमा लगानी जुटाउन पनि यो एउटा महत्त्वपूर्ण माध्यम बन्न सक्छ।
सुन्दा त निकै सम्भावना देखियो। यदि यो मोडल राम्रोसँग लागू भयो भने यसका फाइदाहरू चाहिँ के के हुन् त? अलि विस्तारमा भन्नुहोस् न।
हुन्छ, फाइदाहरू त धेरै छन्। पहिलो त लगानीका नयाँ क्षेत्रहरू खुल्छन्। यसले आर्थिक वृद्धिलाई पक्कै सघाउँछ।
आर्थिक वृद्धि, अरू?
दोस्रो, गरिबी निवारण र दिगो विकास लक्ष्य प्राप्तिका लागि चाहिने ठूलो रकम जुटाउन यसले मद्दत गर्छ, खास गरी पूर्वाधार जस्ता क्षेत्रमा जहाँ धेरै लगानी चाहिन्छ।
ए, पूर्वाधारमा।
हो, अनि यसले दिगो पूर्वाधारमा ठूलो मात्रामा निजी लगानी भित्राउन सक्छ। नयाँ खालका व्यापार मोडल र बजारहरू पनि विकास हुन सक्छन्।
अनि निजी लगानीकर्ताको कुरा गर्दा उनीहरू किन आउँछन् त? उनीहरूको जोखिम कसरी कम हुन्छ?
हो, त्यो महत्त्वपूर्ण प्रश्न हो। यसमा के हुन्छ भने त्यो विकास सहायता वा सहुलियतपूर्ण पैसा मिसिएको हुनाले निजी लगानीकर्ताको जोखिम केही हदसम्म कम हुन्छ।
ए।
उनीहरूले सामान्य अवस्थामा जोखिम देखेर लगानी नगर्ने ठाउँमा पनि यो मोडलले गर्दा लगानी गर्न उत्साहित हुन सक्छन्।
जोखिम कम भएपछि त आकर्षण बढ्ने नै भयो।
हो नि, अनि जलवायु परिवर्तनसँग सम्बन्धित कोषहरूको पनि राम्रो उपयोग हुन्छ। लगानीकर्ताको प्रतिफल सुनिश्चित गर्न पनि यसले मद्दत गर्छ।
तर हरेक कुराको अर्को पाटो पनि हुन्छ। फाइदा मात्रै त पक्कै छैन होला। यसमा के कस्ता जोखिम वा चुनौतीहरू छन् त?
अवश्य पनि, जोखिमहरूलाई नजरअन्दाज गर्नै मिल्दैन। एउटा मुख्य जोखिम भनेको नीतिगत जोखिम हो।
नीतिगत जोखिम मतलब?
मतलब यो मिश्रित वित्त कसरी सञ्चालन गर्ने भन्ने बारे स्पष्ट सरकारी नीतिको अभाव भयो भने लगानीकर्ताहरू अन्योलमा पर्छन्, होइन? लगानी आउन गाह्रो हुन्छ।
हो, त्यो त हो। नीति नै स्पष्ट भएन भने त। अरू के छन्?
अर्को भनेको देशको समग्र आर्थिक र राजनीतिक वातावरण, जस्तै भूराजनीतिक र सुरक्षा जोखिम, द्वन्द्व, भ्रष्टाचार, अस्थिरता जस्ता कुराहरू।
अनि अस्थिर समष्टि आर्थिक अवस्था, जस्तै आर्थिक वृद्धिदर कम हुनु, नियम कानून पारदर्शी नहुनु, कर प्रणाली झन्झटिलो हुनु, पुँजी नियन्त्रण जस्ता कुराले पनि असर गर्छ।
ब्याङ्किङ क्षेत्रका कुरा नि?
हो, ब्याङ्किङ तरलता मतलब बजारमा पैसाको अभाव हुनु अनि विदेशी मुद्रा विनिमय दरको उतार चढाव, यी पनि जोखिम नै हुन्।
अनि यो पैसा सबै ठाउँमा पुग्छ त? साना परियोजनाले पनि पाउँछन्?
त्यो पनि एउटा चुनौती हो। कहिलेकाहीँ के हुन्छ भने यस्तो लगानी ठूला र पहुँचवाला परियोजना वा समूहमा मात्र केन्द्रित हुन सक्छ। साना परियोजनाहरूले लगानी पाउन गाह्रो हुन सक्छ।
ए।
यसले गर्दा वित्तीय समावेशिता, मतलब सबैको पहुँचमा वित्तीय सेवा पुर्याउने कुरामा बाधा आउन सक्छ।
स्रोत केही सीमित ठाउँमा मात्रै जाने खतरा भयो।
हो। अनि अर्को चिन्ता के पनि छ भने कतै यसले परम्परागत रूपमा आइरहेको वैदेशिक सहायताको प्रभावकारितालाई घटाउने त होइन?
निकै विचार गर्नुपर्ने कुराहरू रहेछन्। त्यसो भए समग्रमा हेर्दा मिश्रित वित्त एउटा सम्भावना बोकेको औजार त हो, तर यसको सफल कार्यान्वयन निकै होसियारीपूर्वक गर्नुपर्ने देखियो।
हो, निष्कर्ष त्यही हो। सम्भावित जोखिमहरूलाई एकदमै सावधानीपूर्वक व्यवस्थापन गर्न सकियो भने मात्रै यसका सकारात्मक पक्षहरूलाई उपयोग गर्न सकिन्छ।
अनि मात्र दिगो विकास लक्ष्यहरू समयमा हासिल गर्न यसले मद्दत गर्ला।
हो, तर यसका लागि कुशल सार्वजनिक व्यवस्थापन, स्पष्ट नीति र बलियो अनुगमन चाहिन्छ। फाइदा र जोखिमको सन्तुलन मिलाउनु नै मुख्य कुरा हो।
यो छलफललाई बिट मार्दा मेरो मनमा एउटा प्रश्न आइरहेको छ। मिश्रित वित्तले विकासका लागि निजी पुँजी तान्न मद्दत गर्ला, त्यो ठिक छ, तर यो नयाँ लगानीले साँच्चीकै सबैभन्दा पछाडि परेका सीमान्तकृत समुदायसम्म लाभ पुर्याउँछ र विद्यमान असमानतालाई झनै बढाउँदैन भनेर चाहिँ कसरी सुनिश्चित गर्ने होला?
निकै महत्त्वपूर्ण प्रश्न हो यो।
हो, यो प्रश्नमा सायद हामी सबैले अझै गहिरिएर सोच्न जरुरी छ।